स्वागत छ हजुरहरूलाई नेपाल लन्च युट्युब च्यानलमा। आजको भिडियोमा हामी व्यावसायिक चिठीको नमुना हेर्न गइरहेका छौँ र यसै गरी हजुरहरूले व्यावसायिक चिठी लेख्न पर्ने हुन्छ। फर्स्टमा चाहिँ हजुरहरूले व्यावसायिक चिठी को शीर्षक हेर्नु, माग गरिएका पुस्तक पठाइदिन अनुरोध गर्दै पुस्तक पसलले प्रकाशकलाई लेख्ने चिठीको नमुना रहेको छ। पुस्तक पसलको नाम रहेको छ अभिनन्दन पुस्तक सदन, भरतपुर चितवन ठेगाना रहेको छ र मिति चाहिँ हजुरहरूले दायाँमा लेख्न पर्ने हुन्छ र पत्र सङ्ख्या पनि हजुरहरूले लेख्न पर्ने हुन्छ। त्यसपछि हजुरहरूले विषय हेर्न सक्नुहुन्छ। यहाँ हाम्रो विषय रहेको छ पुस्तकहरू पठाइदिने बारे र हाम्रो श्रीमान व्यवस्थापक भनेर चाहिँ हामीले कार्यालय प्रमुखलाई सम्बोधन गरेका छौँ र हाम्रो कार्यालयको नाम चाहिँ रहेको छ तलेजु प्रकाशन र तल कार्यालयको ठेगाना रहेको छ भोटाहिटी काठमाडौँ। त्यसपछि हामीले महाशय लेखेर कार्यालय प्रमुखलाई स्यालुटेसन मतलब कि हामीले सम्बोधन गर्न पर्ने हुन्छ। महोदय, महाशय यस्तै लेखेर हामीहरूले कार्यालय प्रमुखलाई सम्बोधन गर्न पर्ने हुन्छ। यो चाहिँ याद राख्नुहोला। त्यसपछि हजुरहरूले हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ बडी प्याराग्राफ यो रहेको छ। हाम्रो पुस्तक भण्डारले चितवनमा नयाँ र महत्त्वपूर्ण पुस्तकहरू छिटो र छरितो सुलभ तरिकाले 5 वर्षदेखि उपलब्ध गराउँदै आएको कुरा यहाँलाई अवगत नै छ। त्यस प्रकाशनबाट प्रकाशित पुस्तकहरूको माग चितवनमा बढिरहेको हुँदा तपसिल मा माग गरिएका पुस्तकहरू कञ्चन यातायात सेवाबाट तुरुन्त पठाइदिनु हुन अनुरोध गर्दछु। त्यसको मूल्य बापत तलेजु प्रकाशनको नाममा रु 1 लाखको ड्राफ्ट चेक पठाएको छु। बाँकी हिसाब अर्कोपल्ट चुक्ता हुने नै छ। सहयोगका लागि धन्यवाद भनेर तल भवदीयमा चाहिँ हजुरहरूले आफ्नो नाम लेख्न पर्ने हुन्छ र यहाँ चाहिँ हजुरहरूले त्यसको मूल्य बापत मैले हजुरहरूको खातामा यो ब्याङ्कको खातामा यति पैसा जम्मा गरिदिएको छु भनेर पनि लेख्न सक्नुहुन्छ र भवदीयमा आफ्नो नाम लेखेर चाहिँ हस्ताक्षरको लागि ठाउँ छोडिदिनु होला र आफ्नो पद लेखिदिनु होला। त्यसपछि हजुरहरूलाई यहाँ चाहिँ चाहिएको पुस्तकको लिस्ट हो र यो चाहिँ खामको नमुना हो। हजुरहरूले यो चिठीको अन्तिममा चाहिँ खामको नमुना बनाउनु नै पर्ने हुन्छ, नत्र चाहिँ फुल मार्क्स पाइँदैन। धन्यवाद।